नमस्कार दर्शकवृन्द, अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा हामी पछिल्लो समय विभिन्न विषयवस्तुमा आधारित रहेर भिडियो रिपोर्ट बनाउँदै आइरहेका छौं र नेपालमा निकै चर्चित एउटा टेलिभिजन सो नेपाल आइडलको विषयमा हामीले निरन्तर फलोअप पनि गरिरहेका छौं। यसै क्रममा नेपाल आइडलका उत्कृष्ट तीन मध्ये निशान भट्टराई, बुद्ध लामा र प्रताप दासको विषयमा फेरि पनि छलफल गर्न तपाईमाझ आइपुगेका छौं। दर्शकवृन्द, नेपाल आइडलमा संघर्ष गरिरहनुभएका निशान भट्टराईको भोट माग्ने शैली अर्का प्रतियोगी प्रताप दासले चोरेको आरोप लागेको छ। निशान भट्टराईले आफ्नो फेसबुक एकाउन्टमा पोस्ट गरेको स्ट्याटस केही मात्रै चेन्ज गरेर प्रताप दासले एक घण्टा पछि आफ्नो फेसबुक पेजमा भोट माग्दै त्यही स्ट्याटस पोस्ट गर्नु भएको छ र निशान भट्टराईका समर्थकहरूले निशानको भोट माग्ने शैली प्रतापले चोरेको आरोप लगाएका छन्। काठमाडौँको कोटेश्वर बस्ने प्रिन्स गिरीले आफ्ना प्रिय नेपाल आइडलका प्रतिस्पर्धी निशान भट्टराईको भोट माग्ने शैली प्रताप दासले चोरेको आरोप लगाउनु भएको छ र उहाँले भोट माग्नकै लागि अर्काको शैली चोरेकोमा चित्त पनि दुखाउनु भएको छ। त्यस्तै धेरै निशानका समर्थकहरूले प्रताप दासमाथि भोट माग्ने शैली अथवा स्ट्याटस चोरेको आरोप लगाएका छन्। त्यस्तै काठमाडौँको लाजिमपाटमा बस्दै आउनुभएका पेशल तिवारीले पनि प्रताप दासले निशान भट्टराईको स्ट्याटस चोर्नु भएको भन्दै चित्त दुखाउनु भएको छ। उहाँले नेपाल आइडलको उत्कृष्ट तीनसम्म संघर्ष गरेर आइपुगेका एकजना प्रतिष्ठित गायकले अर्काको स्ट्याटसको सहारामा भोट माग्नुपर्ने यो दुखद घटना हुने पनि प्रतिक्रिया दिनुभएको छ। निशानलाई जितको लागि शुभकामना पनि दिनुभएको छ। काठमाडौँको बालकुमारी बस्ने विक्रान्त सिंह पनि निशानका समर्थक हुनुहुँदो रहेछ। उहाँले पनि आफ्ना प्रिय निशान भट्टराईको भोट माग्ने शैली प्रताप दासले सिको गर्नुभएको भन्दै चित्त दुखाउनु भएको छ र दुवैलाई जितको लागि शुभकामना पनि दिनुभएको छ। त्यसो त दर्शकवृन्द, प्रताप दास र निशान भट्टराई एकदमै मिल्ने र नजिकका साथीहरू हुन्। उहाँहरू बीचमा केही सल्लाह र सुझाव आदान प्रदान पनि हुने गर्दछ। निशान भट्टराईले स्ट्याटस पोस्ट गरेको एक घण्टा पछि केही मात्रामा चेन्ज गर्दै आफू अनुकूलको बनाएर प्रताप दासले आफ्नो स्ट्याटस लेख्नु भएको छ र भोट दिनको लागि आह्वान पनि गर्नु भएको छ। यसलाई दर्शक श्रोताहरूले जुन रूपमा लिनु भएको छ त्यति विकराल र समस्याको विषय पनि नहुन सक्छ। दुई साथीहरू बीचमा सल्लाह सुझाव आदान प्रदान हुने हुँदा उहाँहरूले यो विषयलाई सामान्य रूपमा लिनु भएको होला भन्दा पनि दुई मत नहोला। तर निशानको स्ट्याटस एक घण्टा अगाडि पोस्ट भएको र त्यही आशयको त्यस्तै प्रकृतिको स्ट्याटस प्रताप दासले पनि पोस्ट गरेको हुँदा बजारमा यसको चर्चा भने चलेको छ। दर्शकवृन्द, यति कुरा गरिसकेपछि अब हामीले तपाईहरूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ निशान भट्टराईले के स्ट्याटस लेख्नु भएको छ र प्रताप दासले निशान भट्टराईको स्ट्याटसमा के मोडिफाई गर्दै आफू अनुकूलको कसरी बनाउनु भयो। दर्शकवृन्द, सुरुमा हेरौं निशान भट्टराईले लेख्नु भएको स्ट्याटस। आदरणीय मेरा प्रियजनहरू, आफन्तहरू, देश विदेशमा रहेर मलाई माया गर्नुहुने मेरा शुभचिन्तकहरू, यहाँहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार। हजुरहरूको मायाले मलाई आज यस्तो बिन्दुमा ल्याइ पुर्याएको छ कि मसँग त्यसको व्याख्या गर्न सक्ने कुनै शब्द नै छैन। म एउटा सामान्य मान्छे, मलाई थाहा नै छैन म कहिलेदेखि संगीतप्रति मोहित भएको हुँ, तर मलाई यति चाहिँ थाहा छ म कुरा बुझ्ने हुँदा गीत गाउन सिकिरहेको थिएँ। 5 महिना अगाडिसम्म काठमाडौँ र आफ्नो जन्मथलो उर्लाबारी मोरङ ओहोर दोहोर गर्दा म एक्लै थिएँ। मलाई नेपाल आइडलले आफूसँग लगेर 5 महिना सँगै राखिसकेपछि म साँच्चै अर्कै भएछु। यसका लागि मैले नेपाल आइडललाई जति धन्यवाद दिए पनि कम हुन्छ। हामी तिनैजनालाई नेपाल आइडलले 5 महिनापछि आफ्नो घर गाउँ पठाएर ठूलो उपकार गरेको छ। हामीले यति धेरै माया पाएका छौँ, यो हामीले कल्पना पनि गरेका थिएनौँ।
यसको सम्पूर्ण श्रेय नेपाल आइडलमा जान्छ। मैले मेरो गृह जिल्ला मोरङमा पाइला टेक्दा पहिलोपल्ट महसुस गरे साँच्चै जनताको माया कस्तो हुँदो रहेछ, जसले अहोरात्र खटेर टप 12बाट टप 3 मा ल्याउनु भयो। उहाँहरूको मायाको बदलामा म के दिउँ? विराटनगर, इटहरी, बोर्साने, बेलबारी, पथरी, उर्लाबारी, दमक, धरान आदि ठाउँमा मैले साह्रै थोरै मात्रै समय दिन पाएँ, तर मेरो प्रतीक्षामा घण्टौं तातो घाम सहेर बस्नुहुने मेरा तमाम प्रियजनहरूमा म के दिउँ? यो छोटो समयमा 10-10 मिनेटको लागि म जहाँ जहाँ पुगे उहाँहरूले गर्नुभएको सबै व्यवस्थापन र लाखौंको भिड जो नितान्त मेरा लागि थियो र त्यो देखेर म पग्लिएको छु, अझै पनि सम्झिएर भावुक भइरहेको छु। निशानले अगाडि लेख्नु भएको छ, साँच्चै संगीतको जात, धर्म, भाषा सिमाना नहुँदो रहेछ। म चाहन्थे मेरो पुर्ख्यौली थलो ताप्लेजुङ पुगौँ, फिदिम पुगौँ, इलाम, बिर्तामोड, धनकुटा, म्याङलुङ पुगौँ, तर मसँग समय पटक्कै थिएन। मसँग समय थियो भने पोखरा, नेपालगञ्ज, दाङ, सुर्खेत, जनकपुर, वीरगञ्ज, चितवन, हेटौँडा सबैतिर पुग्थे। काठमाडौँमा मलाई माया गर्ने लाखौं हुनुहुन्छ, उहाँहरूसँग पनि भेट्थे। ज्यान पुर्याउन नसके पनि देशका सबै ठाउँमा मन पुर्याएको छु। विदेशका सम्पूर्ण शुभचिन्तकसँगै छ मेरो मन, तर म यहाँहरूलाई वचन दिन्छु, म यहाँहरूको माया सम्झेर आउनेछु। म यति बेला नेपाल आइडलको फाइनलमा छु। अब एक साताको लागि भोटिङ लाइन खुल्दैछ। मलाई यहाँहरूले धेरै दिइसक्नु भएको, तर अब यो अन्तिम चोटि हो। यहाँहरूले यति धेरै माया गरिरहनु भएको मलाई नेपालको पहिलो नेपाल आइडल बनाउन अब हजुरहरू बाहेक अरू कसैले सक्दैन। त्यसैले यहाँहरूको शरणमा छु। अन्तिम एकचोटि हार्दिक हार्दिक अनुरोध गर्दछु। हजुरको प्रिय निशान भट्टराई। दर्शकवृन्द, हामीले निशान भट्टराईको स्टाटस तपाईहरूमाझ प्रस्तुत गर्यौं। अब प्रस्तुत गर्दैछौं निशान भट्टराईको स्टाटस कपी गरेर पोस्ट गरेको भनी आरोप लागेको प्रताप दासको स्टाटस। दर्शकवृन्द, प्रताप दासको स्टाटसमा पनि यस्तो लेखिएको छ, आदरणीय मेरा प्रियजनहरू, आफन्तहरू, देश विदेशमा रहेर मलाई माया गर्नुहुने मेरा शुभचिन्तकहरू, यहाँहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार छ। यो अघिल्लो लाइन निशान भट्टराईको स्टाटससँग मिल्छ। उहाँ अगाडि लेख्नुहुन्छ, हजुरहरूको मायाले मलाई आज यस्तो बिन्दुमा ल्याइ पुर्याएको छ कि मसँग त्यसको व्याख्या गर्न सक्ने कुनै शब्द नै छैन। म एउटा सामान्य मान्छे, मलाई थाहा छैन म कहिलेदेखि सङ्गीतप्रति मोहित भएको हुँ, तर मलाई यति चाहिँ थाहा छ म कुरा बुझ्ने हुँदा गीत गाउन सिकिरहेको थिएँ। यो पनि निशान भट्टराईले आफ्नो स्टाटसमा लेख्नु भएको छ र प्रताप दासले टपक्क टिपेर यसैलाई आफ्नो स्टाटस बनाउनु भएको छ। तर प्रताप दासले यहाँ अलिकति परिवर्तन गर्नु भएको छ। निशान भट्टराईको स्टाटसमा भने अगाडि लेखिएको छ, 5 महिना अगाडिसम्म काठमाडौँ र आफ्नो जन्मथलो उर्लाबारी, मोरङ ओहोर दोहोर गर्दा म एक्लै थिएँ। निशान भट्टराईको स्टाटसमा यो छ भने प्रताप दासले आफ्नो स्टाटसबाट यो एक लाइन हटाइदिनु भएको छ र फेरि अगाडि निशान भट्टराईकै स्टाटसलाई निरन्तरता दिनुभएको छ। मलाई नेपाल आइडलले आफूसँग लगेर 5 महिना सँगै राखिसकेपछि म साँच्चै अर्कै भएको छु। यसका लागि मैले नेपाल आइडललाई जति धन्यवाद दिए पनि कम हुन्छ। यो धन्यवाद दिने शैली पनि निशान भट्टराईको स्टाटसमा छ र त्यही शैली प्रताप दासले स्टाटसमा प्रयोग गर्नुभएको छ। हामी तिनैजनालाई नेपाल आइडलले 5 महिनापछि आफ्नो घर गाउँ पठाएर ठूलो उपकार गरेको छ। हामीले यति धेरै माया पाएका छौँ, त्यो हामीले कल्पना पनि गरेका थिएनौँ। यसको सम्पूर्ण श्रेय नेपाल आइडललाई जान्छ। यो लाइनमा निशान भट्टराईले आफ्नो गृह जिल्ला मोरङ लेख्नु भएको छ भने प्रताप दासले ललितपुर लेख्नु भएको छ मोरङको ठाउँमा। उहाँले अगाडि लेख्नुहुन्छ, मैले मेरो गृह जिल्ला ललितपुरमा पाइला टेक्दा पहिलोपल्ट महसुस गरे साँच्चै जनताको माया कस्तो हुँदो रहेछ, जसले अहोरात्र खटेर टप 12बाट टप 3 मा ल्याउनु भयो, उहाँहरूको मायाको बदलामा म के दिउँ। यो लाइनमा प्रताप दासले निशानले लेख्नु भएको आफ्नो गृह जिल्ला मोरङ हटाएर ललितपुर थप्नु भएको छ। हिजो केही ठाउँहरूमा मैले थोरै बेर मात्रै समय दिन पाएँ, तर मेरो प्रतीक्षामा घण्टौंसम्म तातो घाम सहेर बस्नुहुने मेरा तमाम प्रियजनहरूलाई म के दिउँ। निशानको स्ट्याटसमा भने यो लाइन भन्दा अगाडि छ, विराटनगर, इटहरी, खोर्साने, बेलबारी, पथरी, उर्लाबारी, दमक, धरान आदि ठाउँहरूमा साह्रै थोरै समय मात्रै दिन पाएँ। तर प्रताप दासले त्यो लाइन हटाएर केही ठाउँहरूमा मैले साह्रै थोरै बेर मात्रै समय दिन पाएँ भनेर लेख्नु भएको छ। त्यसपछिको स्ट्याटसमा निशान भट्टराईले भने यो छोटो समयमा 10-10 मिनटको लागि म जहाँ जहाँ पुगेँ लेखेको ठाउँमा प्रताप दासले भने यो छोटो समयको लागि म जहाँ जहाँ पुगेँ लेख्नु भएको छ। 10-10 मिनटको यो 3 शब्द हटाइदिनु भएको छ र उहाँले अगाडि लेख्नु भएको छ, यो छोटो समयको लागि म जहाँ जहाँ पुगेँ उहाँहरूले गर्नुभएको सबै व्यवस्थापन र लाखौं भिड जो नितान्त मेरा लागि थियो त्यो देखेर म पग्लिएको छु, अझै पनि सम्झिएर भावुक भइरहेको छु। टक्क यो लाइन पनि निशान भट्टराईको स्ट्याटसबाट टिपेको स्पष्टै देखिएको छ। साँच्चै सङ्गीतको जात, धर्म, भाषा, सिमाना नहुँदो रहेछ। यसपछि निशान भट्टराईले भने लेख्नु भएको छ, म चाहन्थे मेरो पुर्ख्यौली थलो ताप्लेजुङ पुगाउँ, फिदिम पुगाउँ, इलाम, बिर्तामोड, धनकुटा, म्याङलुङ पुगाउँ, तर मसँग समय पटक्कै थिएन। यो लाइन हटाएर प्रताप दासले भने मसँग समय थियो भने देशको सबै ठाउँमा सबैतिर पुग्थे भन्ने लाइन मात्रै राख्नु भएको छ। तर निशान भट्टराईको स्ट्याटसमा भने मसँग समय थियो भने पोखरा, नेपालगञ्ज, दाङ, सुर्खेत, जनकपुर, वीरगञ्ज, चितवन, हेटौँडा सबैतिर पुग्थे। काठमाडौँमा मलाई माया गर्ने लाखौं हुनुहुन्छ, उहाँहरूसँग पनि भेट्थे भन्ने उल्लेख गरिएको छ। यसलाई भने निशान भट्टराईको स्ट्याटसबाट मोडिफाई गरेर प्रताप दासले यति लेख्नु भएको छ, मसँग समय थियो भने देशको सबै ठाउँमा पुग्थे। र उहाँले अगाडि निशान भट्टराईकै शैलीमा लेख्नु भएको छ, सबैसँग पनि भेट्न गाह्रो पर्यो, ज्यान पुर्याउन नसके पनि देशका सबै ठाउँमा मन पुर्याएको छु, विदेशका सम्पूर्ण शुभचिन्तक सँगै छ मेरो मन, तर म यहाँहरूलाई वचन दिन्छु, म यहाँहरूको माया सम्झेर आउनेछु। म यतिखेर नेपाल आइडलको फाइनलमा छु। यो लाइन पनि निशान भट्टराईको स्ट्याटससँग मिल्छ। उहाँ अगाडि लेख्नुहुन्छ, एक साताको लागि भोटिङ लाइन खुल्दैछ, मलाई यहाँहरूले धेरै समय दिइसक्नु भएको छ, तर अब यो अन्तिम चोटि हो। यहाँहरूले यति धेरै माया गरिरहनु भएको मलाई नेपालको पहिलो नेपाल आइडल बनाउन अब हजुरहरू बाहेक अरू कसैले सक्दैन, त्यसैले यहाँहरूको शरणमा छु। निशान भट्टराईको स्ट्याटसमा यस्तै लेखिएको छ। अन्तिमचोटि हार्दिक हार्दिक अनुरोध गर्दछु। निशान भट्टराईले पनि यसरी नै आफ्नो स्ट्याटसमा अनुरोध गर्नुभएको छ र अन्तिममा हजुरको प्रिय प्रताप दास भनेर उहाँले लेख्नु भएको छ। निशान भट्टराईको स्ट्याटसमा भने हजुरको प्रिय निशान भट्टराई लेखिएको थियो। दर्शकवृन्द, आज हामीले नेपाल आइडलमा प्रतिस्पर्धा गरिरहनुभएका निशान भट्टराईको स्ट्याटस प्रताप दासले कपी गर्नुभएको विषयमा छलफल गर्यौं। यो सहकार्य सल्लाह सुझावका साथमा पनि गरिएको हुन सक्छ, यसलाई अन्यथा लिन पनि हुँदैन। दुवैजना आफ्नो ठाउँमा एकदमै उत्कृष्ट हुनुहुन्छ। उहाँहरूले गरेको योगदान नेपाली गीत सङ्गीतको क्षेत्रमा एकदम अतुलनीय रहेको छ। दुवैप्रति हाम्रो उत्तिकै मान अनि सम्मान पनि छ। सँगै नेपाल आइडलमा प्रतिस्पर्धा गरिरहनुभएका बुद्ध लामा, निशान भट्टराई र प्रताप दास सबैलाई जितको लागि हामी कामना पनि गर्दछौँ। र दर्शकवृन्द, यो भिडियो रिपोर्ट हेरिसकेपछि तपाईँको प्रतिक्रिया के छ, कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा यहाँले कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। नमस्कार।